One, two, three, go.
नमस्कार, म आशा काजी ठकुर। अहिले हालसालै भक्तपुरमा हुन गइरहेको रामशेखर ख्याल ब्वज्या, यो अब रामशेखर भनेको र रामशेखरले के गर्नुभएको थियो भनेर, रामशेखर भन्ने यहाँ हाम्रो भक्तपुरको एउटा नाम चलेको प्रसिद्ध लेखक, साहित्यकार, कलाकार, निर्देशक हुनुहुन्थ्यो। र उहाँ चाहिँ 2073 सालमा बित्नुभयो। तर उहाँले सिर्जना गर्नुभएको ख्यालहरू, ख्याल भन्दाखेरि हाम्रो नेपालीमा प्रहसन पनि भन्छन्। अब खास प्रहसन र ख्यालमा त फरक छ। हाम्रो ख्याल भन्ने बित्तिकै नेवारी अथवा हाम्रो नेपाल भाषामा चलेको नेपाली नेवारहरूको प्रमुख विधाहरूमध्ये ख्याल पनि एउटा प्रसिद्ध छन्। र यो प्रहसनसँग अलिकति फरक त छन्, तर सबैले चाहिँ प्रहसन नै भन्छन्, तर वास्तवमा ख्याल र प्रहसनमा अलिक फरक छ। यो हाम्रो अब नेवारहरूको पहिले परापूर्वकालदेखि चलिआएको विधा हो, जसले खास गरिकन ख्याल भन्ने बित्तिकै एउटा प्रहसनको माध्यमबाट समाजमा भएका विकृति, विसङ्गति, अन्याय, अत्याचार, यस्तो विभिन्न किसिमका यस्ता समस्याहरू हुन्छन्, जुन समस्या र उनीहरूलाई चाहिँ खास गरिकन एउटा व्यङ्ग्यको रूपमा र हास्यको रूपमा प्रस्तुत गरेर र हामी कसैलाई, कुन व्यक्ति अथवा कुन संस्था कसलाई हो त्यसलाई व्यङ्ग्यको रूपमा प्रहार गरेर उसैलाई हँसाउनु सक्नु नै यो ख्यालको एउटा मूल उद्देश्य हो। यसै सिलसिलामा रामशेखर दाइले धेरै ख्यालहरू सिर्जना गरेका छन् र उहाँले त्यो सिर्जना गरेका ख्यालहरूलाई सङ्कलन गरेर किताबहरू पनि निकाल्नु भएको थियो। जस्तै धिनताल्ल, जुन किताबको प्रकाशक म आफै थिएँ र मेरो अर्को साथी मानिकलाल पनि हुनुहुन्थ्यो। हामीले चाहिँ यसलाई चाहिँ सही सजावट गरेर स्केचहरू पनि राखेर यो किताब निकालेको थिएँ। यसको साथै अर्को पछि अर्को किताब पनि निकाल्नु भएको थियो, यस्तै नै ख्यालहरूको सङ्ग्रह। यही ख्यालहरूको सङ्ग्रहलाई हामीले रामशेखर दाइ आफै र कृष्ण नापितजी र म, हामी तिनजना मेन कलाकारहरूको समूहमा हामी थियौँ। र यसको साथसाथै अरू अरू साथीहरूले पनि हामीलाई धेरै सहयोग गरेका थिए। र त्यो चाहिँ खास गरिकन यो 50 वर्षभन्दा पहिले नै यो सुरुवात हामीले गरेका थियौँ। जुन सबभन्दा पहिले काठमाडौँमा मुनास भन्ने एउटा संस्था थियो, त्यो संस्थाले यो ख्यालहरूको प्रतियोगिता गरेको थियो र यही प्रतियोगितामा समावेश गर्नको लागि रामशेखर दाइले विभिन्न ख्यालहरू सिर्जना गरे। यसमा चाहिँ सबभन्दा पहिले 12 बजे, त्यसपछि जिमि अजि, अस्पतालया जा, तन्त्र ट्याब्लेट, जनगणना, अवा जितः नं कवा, वल वल, मिसादँ, अस्पतालया जा, यस्ता धेरै ख्यालहरू, थौं मन्त्री वइगु, मन्त्रीया ख्वबि वःगु photo, tourist guide, new model, यस्ता धेरै ख्यालहरू सिर्जना गरेका थिए। र एकताका यो समूहमा अब रामशेखर दाइ पनि बित्नुभयो र कृष्ण नापितजी पनि बित्नुभयो र म एक्लै बाँकी छु। र मलाई पहिल्यैदेखि नै यो अहिलेका विभिन्न माध्यमहरू जुन छन् नि, जस्तै